राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही दिनदेखि अस्वस्थ भएपछि घरमै आराम गरिरहेका छन्। लगातारको चुनावी दौडधुप, सभा सम्मेलन र बैठकको अत्यधिक व्यस्तताका कारण उनको स्वास्थ्यमा समस्या देखिएको पार्टी स्रोतले जनाएको छ। केही दिनदेखि उनलाई लगातार ज्वरो आइरहेको थियो। स्वास्थ्य परीक्षणका क्रममा पिसाबमा संक्रमण देखिएपछि चिकित्सकहरूको सल्लाह अनुसार उनी औषधि सेवन गरिरहेका छन्। ज्वरो पूर्ण रूपमा नघटेपछि चिकित्सकहरूले अझै केही दिन पूर्ण आराम गर्न पनि सुझाव दिएका छन्। स्रोतका अनुसार हाल उनको स्वास्थ्य अवस्था सुधारोन्मुख भए पनि चिकित्सकहरूले अत्यधिक भेटघाट र राजनैतिक गतिविधिबाट टाढा रहन पनि आग्रह गरेका छन्। यसैबीच रास्वपाका वरिष्ठ नेता तथा सम्भावित प्रधानमन्त्रीका रूपमा चर्चा गरिएका बालेन शाह बिहिबार लामिछानेको निवासमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। चुनावी नतिजा सार्वजनिक भएपछि दुवै नेताबीच भएको यो पहिलो प्रत्यक्ष भेट भएको बताइन्छ। स्रोतका अनुसार दुवै नेताबीच करिब 1 घण्टा 1-to-1 कुराकानी भएको थियो। बाहिरबाट हेर्दा यो भेट स्वास्थ्य अवस्थाबारे जानकारी लिनका लागि मात्रै जस्तो देखिए पनि भित्र भने महत्वपूर्ण राजनीतिक छलफल भएको बताइएको छ। स्रोतका अनुसार उनीहरूबीच सरकार गठनको सम्भावित समीकरण, मन्त्री परिषदको प्रारम्भिक संरचना तथा पार्टीभित्रको शक्ति सन्तुलनबारे समेत सामान्य छलफल भएको थियो। विशेष गरी बालेन नेतृत्वमा बन्न सक्ने सम्भावित सरकारका विषयमा प्रारम्भिक गृह कार्य सुरु भइसकेको चर्चा पार्टीभित्र चलिरहेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समानुपातिक तर्फ पठाइने उम्मेद्वारहरूको सूची टुङ्ग्याउने विषय अहिले सबैभन्दा महत्वपूर्ण एजेन्डा बनेको छ। पार्टीले आगामी पर्सिसम्म उक्त सूची बुझाउनु पर्ने भएकाले नेतृत्व तहमा तीव्र छलफल भइरहेको छ। समानुपातिक सूचीलाई लिएर पार्टीभित्र आन्तरिक दबाव पनि बढ्दै गएको बताइन्छ। विभिन्न समूह र नेताहरूले आफ्ना निकट व्यक्तिहरूलाई सूचीमा समावेश गराउन प्रयास गरिरहेको स्रोतको दावी छ। यही कारणले अन्तिम निर्णय लिन नेतृत्वलाई चुनौती थपिएको बताइन्छ। यता चुनावपछि देशको राजनीतिक समीकरणमा आएको परिवर्तनसँगै रास्वपाको भूमिका निर्णायक बन्ने आकलन गरिएको छ। नयाँ सरकार गठनमा पार्टीको सहभागिता कस्तो रहने र बालेनको नेतृत्वमा सरकार बन्ने सम्भावना कति बलियो छ भन्ने विषयमा राजनैतिक वृत्तमा व्यापक चासो देखिएको छ। पार्टीका केही नेताहरूका अनुसार लामिछाने पूर्ण रूपमा स्वास्थ्य लाभ गरेपछि मात्रै सरकार गठन, मन्त्री परिषदको संरचना र पार्टीको आगामी रणनीतिबारे औपचारिक निर्णय सार्वजनिक गरिने सम्भावना रहेको छ। अहिलेलाई भने लामिछाने स्वास्थ्य लाभको प्रक्रियामै रहेकाले पार्टीभित्रका धेरै महत्वपूर्ण निर्णयहरू पर्ख र हेरको अवस्थामा रहेको स्रोतले जनाएको छ।